जाँच्नलाई चाहेको छु। हत्या, हिंसा र स्वार्थ प्रदर्शन गर्ने यो युगमा मरेको छैन मानवता भन्ने दृष्टान्त सन्दुक रुइतमा पाएको छु। मरेको छैन मानवता भन्ने दृष्टान्त सन्दुक रुइतमा पाएको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, हातमा न्यायको तराजु लिई राजवंशको भूमिकामा बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, अन्धकारलाई चिरी जुनको ज्योति प्रदान गरी विद्यार्थीको सुनौलो भविष्य निर्माण गर्ने शिक्षकज्यूहरू, मेरा प्रतिस्पर्धी साथी तथा अन्य साथीहरू, समय पालकज्यू र मेरो आवाजको दायराभित्र समेटिनुभएका सम्पूर्ण महानुभावहरूमा म श्री आत्मबोध माध्यमिक विद्यालय छत्रकोट गाउँपालिका 5 मानकोटकी छात्रा अस्मिता पन्थीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज मिति 2081 साल 9 महिना 19 गतेका दिन यस श्री रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा जिल्ला स्तरीय वक्तृत्व कला आयोजना गरी आफ्ना तर्कहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक समितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ मानवतालाई जीवित राखौँ। अब म कति पनि ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गर्न सभाध्यक्ष सामु अनुमति चाहन्छु। मानव एक विवेकशील र सृजनशील प्राणी हो। मानवमा अरू जीवमा भन्दा कुनै पनि विषयवस्तु, घटना, परिस्थिति बारे बुझ्न, अवलोकन गर्न र हेर्न सक्ने क्षमता हुन्छ। हो, यही मानव शब्दमा ताप र लाएर मानवता शब्दको निर्माण भएको छ। मानवता भनेको मानवीय भाव हो। हरेक मानवमा हुनुपर्ने माया, प्रेम, सहयोग, परोपकार जस्ता गुणहरू हुन्। मानवता हाम्रो जीवनको एक हिस्सा हो। मानवता भनेको हाम्रो पहिचान हो। एक मानवले अर्को मानवलाई गर्ने माया, प्रेम, सहयोग, सद्भाव जस्ता गुणहरूले मानवतालाई युगौँ युगसम्म जीवित राख्न सकिन्छ। सन् 1863मा जहाँ हेनरी ड्युनाले सोल्फोरिनोको युद्धमा घाइतेहरूको दर्दनाक अवस्था देखेर मानवता जागी परोपकारी संस्थाको स्थापना गरे, जुन संस्थाको नाम हो रेड क्रस सोसाइटी। जसरी इन्द्रेणीका सात रङ छन्, हो त्यस्तै रेड क्रस सोसाइटीका पनि सात सिद्धान्त छन्। तीमध्ये मानवता पहिलो सिद्धान्त हो। विश्वभर घाइते, असहाय, अनाथ, बाढी पीडित र भूकम्प पीडितको चर्किएको घाउमा मलम बनेर रेड क्रस सोसाइटीले सधैँ अद्वितीय काम गरेको छ। मानव सेवामा आफ्नो जीवन समर्पित गर्ने मानववादी व्यक्तित्व फ्लोरेन्स नाइटिङ्गेल हुन्। युद्धमा छटपटिएका घाइतेहरूलाई रातभरि लालटिन बालेर औषधि उपचार गरिन्। त्यस्तै मदर टेरेसाले पनि बिरामी, असहाय, अनाथ, मर्न लागेका मानिसहरूको सेवामा आफ्नो जीवन समर्पित गरिन्। त्यस्तै नेपालका आँखाका डाक्टर सन्दुक रुइतले पनि आँखाका बिरामीलाई दृष्टि प्रदान गरी मानववादी व्यक्तित्वको रूपमा समर्पित भइरहेका छन्। हो, यिनै व्यक्तित्वका कारणले गर्दा आज मानवता जीवित छ भन्ने महसुस भएको छ। सभाध्यक्ष महोदय, हजुरहरूलाई अवगत नै छ, हाल मात्र प्रदर्शन भएको नेपाली चलचित्र बुढाबहादुरको सारङ्गीमा बुबाको त्याग र सङ्घर्षले सबैको आँखा रसायो। तर विडम्बना एउटा रिल्समा भएको घटनाले सबैको मन छोयो र आँखा रसायो। तर वास्तविक जीवनमा आफ्नो समाज र परिवारमा आफ्नो बुबा आमाको कहाली लाग्दो अवस्थाप्रति कसैको चासो छैन। आँसु झर्नु त परको कुरा हो। हाम्रो समाज कस्तो छ है महोदय? यहाँ कोही मर्यो भने आरआइपी रिप र बिरामी भयो भने गेट वेल सुन सामाजिक सञ्जालबाट लेखेर मानवता प्रदर्शन गर्ने आजका मानिसलाई मानवता भन्ने के थाहा? कति दुर्घटना, आगो लागि, बाढी पीडित र भूकम्प पीडितबाट रोग शोक र भोकमा छटपटिएका मानिसहरूलाई उद्धार गर्ने न्युमा आफ्नो लाइक र भ्युज बढाउने उद्देश्यले उद्धारमा ढिला गर्ने आजका मानिसले झुटो मानवता प्रदर्शन गर्दा कता कता पशुपतिको जात्रामा सिद्राको व्यापार भने जस्तै भएको छ। चारबाट 36 जात, हिमाल पहाड तराई कोही छैन पराई भने पनि अझै पनि कुनै मेला पर्व कामको बाँडफाँड गर्न परे जात धर्म धर्मबीच मनमुटाव भएको देखिन्छ। यसको प्रत्यक्ष उदाहरण त भर्खरै सम्पन्न भएको एनपिएललाई लिन सक्छौँ। एनपिएलमा सुदूरपश्चिम र जनकपुर बीच भएको द्वन्द्वले हामी नेपाली नेपाली बीचको एकतालाई खलबलाएको छ। खेलमा त खेल प्रदर्शन हुनुपर्ने होइन र, तर जात धर्म संस्कार परम्परा र वेशभूषामाथि गरिएको शब्द प्रहारले हामीमा एक मानवता हराएको पुष्टि भएको छ। महोदय, विडम्बनाको कुरा त के छ भने यही पुस 7 गते एक युवकले लोकसेवा आयोग पास गर्न नसकेकै न्युमा आफ्नो बुबा र भाइको हत्या गर्यो। कलम चलाएर बुबाको सङ्घर्षको श्रेय दिनुपर्ने छोराले उहाँको सपनाको र जीवन्तको गला च्याप्न पुग्यो। यस्तो छोराले के उपनाम दिउँ त महोदय? सम्झिँदा मन सिरिङ्ग भइरहन्छ। कठै मानवता। अहिले मानिस विदेश भनेपछि हुरुक्क हुन्छ। 12 पास गर्ने बित्तिकै विदेशको भौतिक सुख सुविधाप्रति होमिन पुग्छ। बुढा बुबा आमाले सहारा मानेको लौरी भाँचिँदा विक्षिप्त बुबा आमाको आँसु पुछिदिने र देशमा मरेको लास उठाउने मानिस नभएर नेपाल आमा रोइरहँदा आँसु पुछिदिने सन्तानको माया नपाउने यो अवस्थामा पनि के मानवता जीवित छ भन्नु र? भारतको चर्चित नायक जोन अब्रामले यो भनेका छन् कि मानवता केवल मानिसमा मात्र होइन, पशु पन्छीमा पनि देखाउन जरुरी छ। साडे जुदाई, बलि प्रथा, जिउँदै चौरीको रगत पिउने जस्ता कार्यमा पशुहरूलाई कुट्ने पिट्ने, अमानवीय शारीरिक र मानसिक पीडा दिने जस्ता कार्य अमानवीय कार्य हुन्। यिनलाई रोक्न जरुरी छ। जसरी सूर्यबाट ताप र प्रकाश, जुनबाट शीतलता, हिउँबाट चिसो र आगोबाट ताप हटाउन सकिँदैन नि, हो त्यस्तै मानवबाट मानवता हटाउन सकिँदैन। हरेक मानिसले आफूमा भएको मानवीय गुणलाई व्यवहारमा ल्याउने हो भने मानवतालाई युगौँ युगसम्म जीवित राख्न सकिन्छ। र अन्त्यमा जसरी रुखका हाँगाहरू जरासँग जोडिन्छन्, हो त्यस्तै मानव पनि मानवतासँग जोडिएको छ। यदि मानवमा मानवता भएन भने यो सृष्टि नै चल्दैन। हामी मानव हौँ, हामी मानव हौँ, कुनै दानव होइनौँ। त्यसैले रिस, राग, स्वार्थ, देखासिकी, भौतिक सुख सुविधाबाट माथि उठौँ र मानवतालाई युगौँ युगसम्म जीवित राखौँ। हाम्रा साना साना कदमले नै मानवतालाई पुनर्जीवित गर्न सक्छौँ। एक्लै हिँडे नजिक पुगिन्छ र धेरै हिँडे टाढा पुगिन्छ भन्ने भनाइलाई स्मरण गरौँ र सधैँभरि मानवतालाई एकजुट भएर जोगाउनतर्फ लागौँ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय हेनरी ड्युना, जय रेड क्रस।